छेउमा दुई प्रहरी भिडियो खिचिरहेका छन्। वर्दीधारी एक प्रहरी हतियार सहित छन्। हतकडी लगाइरहेका किशोर घटनाको इतिवृत्तान्त बताइरहेका छन्। सँगै रहेका एक प्रहरी अभियुक्तलाई घटनाबारे थप बताउन भनिरहेका छन्। बारा जितपुर उपमहानगरपालिका 1मा केही दिन अघि कहाली लाग्दो घटना भयो। गत साउन 31 गतेदेखि हराइरहेकी 3 वर्षीय गरिमा चौधरी 4 दिनपछि फेला परिन्, त्यो पनि बलात्कारपछि हत्या गरिएको अवस्थामा। छोरी सकुशल नै भेटिने आशमा रहेका बाबुआमामाथि वज्रपात खनियो। बाबुआमालाई सहन गाह्रो परिरहेको छ। सरकारसँग 3 बुँदे सहमति गरेर फर्किएका उनीहरूले छोरीको अन्त्येष्टि गरेका छन्, तर आँसु भइसकेको छैन। उनीहरू अहिले पनि अर्धमूर्छित छन्। परिवार र सिङ्गो समाजले बेहोरिरहेको आलो शोकमाथि नुनचुक छर्किने गरी एउटा भिडियो भाइरल भइरहेको छ, जहाँ प्रहरी हिरासतमा रहेका र हतकडी लगाइएका एक किशोरले बयान दिइरहेका छन्। प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। घटनाको सत्य तथ्य बाहिर आइसकेको छैन। बलात्कार जस्तो जघन्य अपराध, त्यसले पार्ने सामाजिक प्रभाव र विषयको संवेदनशीलताको ख्याल नगरी बयानको भिडियो बाहिर ल्याइएको भन्दै अहिले आलोचना भइरहेको छ। हिरासतमा रहेका व्यक्तिका घटनाको बयान दर्शाउने भिडियो बाहिर ल्याइएको भन्दै प्रहरीको अनुसन्धान र घटनाप्रति प्रहरीको संवेदनशीलताबारे पनि प्रश्न उठिराखेको छ। यसबारे प्रेस काउन्सिलका अध्यक्ष उमेश श्रेष्ठले पनि प्रश्न उठाएका छन्। बलात्कार आरोपित किशोरको बयान बलात्कार र हत्या जस्तो गम्भीर अपराधको अनुसन्धान र कानुनी प्रक्रिया चलिरहेको छ भने अभियुक्तमाथि प्रश्न उठ्नु स्वाभाविक हो। सत्य बाहिर आउनुपर्छ, दोषीले कानुनअनुसार सजाय पाउनुपर्छ। तर अदालतले फैसला नगर्दै नाबालकको बयानको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्नु न्यायको प्रक्रिया होइन, उनले भनेका छन्। पीडित परिवारको संवेदनशीलतामा दखल दिने गरी अहिले भिडियो सामाजिक सञ्जालमा सेयर भइरहेको छ, जसले जो कसैलाई ट्रिगर गर्न सक्छ, पीडा दिन सक्छ। 18 वर्ष उमेर पूरा गरी नसकेका अभियुक्तको पहिचान नखुलाउन बालबालिका सम्बन्धी ऐन 2075 नै व्यवस्था गरेको छ। उक्त कानुनी व्यवस्थालाई चुनौती दिने गरी सेयर गरिएको प्रति पनि श्रेष्ठले प्रश्न उठाएका छन्। हामीले एउटा कुरा कहिल्यै बिर्सनु हुँदैन, पीडितको पीडा कन्टेन्ट होइन, अभियुक्तको बयान भाइरल सामग्री होइन। न्याय चाहिन्छ तर न्यायको बाटोबाट, सत्य चाहिन्छ तर संवेदनशीलतासहित, समाचार चाहिन्छ तर मानवीय मर्यादा जोगाएर, उनले भनेका छन्। तर बारा घटनाको अभियुक्तको सार्वजनिक गरिएको भिडियो बयानले यी सर्वत्र प्रश्न उठाएको छ। हामीले यसबारे अपराध कानुनका विज्ञ सुभाष आचार्यसँग समेत कुरा गरेका छौँ। उनले यो प्रकरणमा प्रहरीले विभागीय आचार संहिता विपरीतको कार्य गरेको बताएका छन्। प्रहरीले अपराध गर्नेलाई कानुन बमोजिम कारवाहीको दायरामा लिने हो, कारवाही गर्ने हो, तर अनुसन्धान गर्ने निकायले कानुन बाहिरको हरकत गर्न मिल्दैन। नेपालको संविधान धारा 28 गोपनीयताको हक, बालबालिका सम्बन्धी ऐन 2075 दफा 24 र 25, वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 कानुनको विवादमा परेका बालबालिका तथा थुनुवाको पहिचान, गोपनीयता र निष्पक्ष अनुसन्धानको अधिकार सुनिश्चित गरेकाले प्रहरी हिरासतको बयान भिडियो खिचेर सामाजिक सञ्जालमा सार्वजनिक गर्नु गोपनीयताको हनन, बाल न्यायको उल्लङ्घन हो र यो विभागीय आचार संहिता विपरीतको कार्य हो, उनले भनेका छन्। हामीले प्रहरीलाई पनि सोध्यौँ। जवाफमा हामीलाई प्रहरीले भिडियो कसरी सार्वजनिक भयो भनेर अनुसन्धान भइरहेको बतायो। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता मिनबहादुर घलेले उक्त भिडियो कसरी सार्वजनिक भयो भनेर अनुसन्धान भइरहेको जानकारी दिएका छन्। प्रहरीका अनुसार सार्वजनिक भएको भिडियो अस्पतालको हो। स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा उक्त भिडियो खिचिएको हुन सक्ने प्रहरीको भनाइ छ। उक्त भिडियोबारे मध्य प्रदेश प्रहरी कार्यालय र प्रहरी प्रधान कार्यालयले पनि चासो राखेका छन्। जितपुर सिमारा उपमहानगरपालिका 1 10 धुरीकी 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या गरिएको आरोपमा प्रहरीले हालसम्म 9 जनालाई पक्राउ गरिसकेको छ। यो सँगै हामीले बिर्सनै नहुने अर्को पाटो पनि छ। 3 वर्षीय गरिमामाथि क्रूर घटना भयो। आफ्नो होस सम्हाल्न नसक्ने उमेरमा उनले अमानवीय ताडना सहनु पर्यो, बलात्कृत भएर मारिनु पर्यो। नाबालिकादेखि वृद्धासम्म यौन हिंसाको शिकार बनिराख्नु परेको, छोरीहरू जहाँ त्यहीँ असुरक्षित भएका प्रति समाज, राज्य, राज्य संरचना संवेदनशील नभएको गुनासो बढेको थियो, आक्रोश समेत बढेको थियो। त्यही बेला बारामा भएको घटनाले समाजमा छोरीहरूको अवस्था छर्लङ्ग पारिदियो। यो घटना समाजको ऐना पनि हो। घटनाको सुरुवातमा प्रहरीले तदारुकता नदेखाएको आरोप पीडित पक्ष एवं स्थानीयले लगाएका थिए। बालिका हराए लगत्तै प्रहरीलाई जानकारी दिए पनि खोजीमा नजुट्दा 3 वर्षीय बालिकाको जीवन निमोठिएको उनीहरूको आरोप छ। प्रहरीले इन्कार गर्दै खोजीमा सक्रियता बढाएकै दावी गर्दै आएको थियो। अन्ततः बालिका गाउँ नजिकै फेला परिन्। उनी जस्तो अवस्थामा फेला परिन् त्यसले समाजको होस उडाइदियो। राज्यलाई सजग रहन बाध्य बनायो। प्रहरी थप चनाखो हुनुपर्ने अवस्था दर्शाइदियो। पीडित पक्ष आन्दोलित थियो। दोषीलाई कडा कारवाही हुनुपर्ने भन्दै समाज पनि त्यसमा थपियो। आन्दोलनले विस्तारित रूप लिँदै थियो। यो घटनामा सरकारको संवेदनशीलताको परीक्षा हुँदै थियो, तर सरकार खरो रूपमा प्रस्तुत भयो। मृतक बालिकाका बाबुआमा मनोज र मनमतीलाई काठमाडौँ बोलाएर वार्ता गर्ने र न्यायको प्रत्याभूति दिने जमर्को गर्यो। बालिकाका आमा बाबुलाई बुद्ध एयरको जहाज चढाएर काठमाडौँ ल्याइएको थियो। यो घटनामा कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको सक्रियता सराहनीय थियो। गरिमाको हत्याबारे आफ्नी 5 वर्षकी छोरीले राखेको जिज्ञासाले आफूलाई भावुक बनाएको भन्दै मन्त्री गीताले तत्कालै सक्रियता देखाएको बताएकी थिइन्। मन्त्रालयबाट फर्किएपछि साँझ छोरीसँगै बसेर कुरा गर्दै थिएँ। मोबाइल हेर्दै गर्दा फेसबुक न्युज फिडमा गरिमा चौधरीको तस्बिर देखियो। 5 वर्षकी मेरी छोरीले भनिन्, मम्मी यो बच्चाको त आँखा र जिब्रो निकालेर मारेको रे। त्यो वाक्यले आफूलाई भित्रैदेखि स्तब्ध बनाएको र 5 वर्षको बच्चाले समेत यस्ता क्रूर घटनाबारे थाहा पाउने अवस्था आउनु भनेको हामीले कस्तो समाज निर्माण गर्दैछौँ भन्ने गम्भीर प्रश्न रहेको उनले बताएकी थिइन्। हाम्रा छोरीहरू आज कति सुरक्षित छन् भन्ने प्रश्नले मलाई अझ गम्भीर बनाएको छ, मन्त्रीले भनेकी थिइन्। यो घटनामा गृहमन्त्री सुदन गुरुङले पनि सक्रियता देखाए। उनले मर्माहत बाबुआमालाई काठमाडौँ डाक्नेदेखि छलफलमा राखेर माग सुनवाई गर्ने सम्ममा सक्रियता देखाए। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानुन मन्त्री सोभिता गौतम, महिला बालबालिका मन्त्री सीता वादी मध्यरातसम्म छलफलमा बसेर पीडित अभिभावकको कुरा सुने। उनीहरूमाथि आइपरेको अकल्पनीय शोकमा सान्त्वना दिए, चर्याइरहेको घाउमा मलमपट्टि गरे। मध्यराति 11:50 बजे गरिमाका बाबुआमा सहमतिका लागि राजी भए। सरकार र पीडित पक्षबीच जघन्य आपराधिक घटनाका सम्बन्धमा नागरिक अपेक्षा बमोजिम विद्यमान कानुनमा भएको कसुर र सजायको व्यवस्था पुनरावलोकन गरी कानुन तर्जुमाका लागि सुझावसहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने सहमति भएको छ। त्यस्तै दोस्रो मुद्दामा बालिका गरिमा चौधरीको अभिभावकको अपेक्षा बमोजिम शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समेत समन्वय गरी पहल गर्ने उल्लेख छ। र अन्तिम बुँदामा बालिका गरिमा चौधरीको अभिभावकको आफ्नो रीति एवं संस्कार बमोजिम अन्त्येष्टि कार्य गर्ने उल्लेख थियो, जुन भइरहेको छ। अरू माग पूरा हुने प्रक्रियामा रहेको सरकारले बताएको छ। यो घटनामा सरकारले सक्रियता देखायो। सरकारका मन्त्रीहरू सामूहिक रूपमा लाग्दै पीडितलाई राज्य आफूसँगै भएको अनुभूति दिलाए। कहिलेकाहीँ सरकारले आफू भएको अनुभूति दिलाउँदा न्यायको आभास हुन्छ। यसमा सरकारले कन्जुस्याइँ गरेन। सहमतिको अन्तिममा गरिमाका बाबुआमालाई खाना खुवाउँदै गरेको दृश्यले पनि धेरैको ध्यान खिच्यो। धेरैले यसलाई सकारात्मक रूपमा लिएका छन्। सँगै पीडित बाबुआमालाई सरकारका मन्त्रीले न्याय पाए भन्न लगाएको भन्दै प्रश्न उठिराखेको छ। यसबारे सरकार आगामी दिनमा सचेत होला नै।
हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले कस्तो समाज बनाइरहेछौँ जहाँ चाहिँ मृतकको बुवा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दाखेरि चाहिँ एउटा त्यो अक्युजले बोलेको कुराहरूलाई चाहिँ सार्वजनिक तरिकाले चाहिँ पब्लिकमा राखिन्छ। यस्तो समाज बन्द गरिनुपर्छ।
सरकारले न्याय भएको अनुभूति दिलाउने हो, भन्न लगाउने होइन। न्याय पाएपछि पीडितको अनुहारले नै सबै कुरा बताइहाल्छ भन्ने कुरालाई ख्याल राख्नुपर्छ। यो घटनामा समाजको जागरुकता देखिएकै छ। समाजका सचेत तबका यस्ता घटना हुन नदिन चनाखो छन्। कानुनी नीतिगत आचरण संस्कार चिन्तनमा गर्नुपर्ने सुधारमा समाजका सचेत तह सक्रिय देखिन्छन्। तर अभियुक्तको बयानलाई फेसबुकमा सार्वजनिक गर्ने, मन थामेर हेर्नुहोस् त भन्दै फिजाउने प्रवृत्ति घातक हो। आपराधिक घटना बताउने, वर्णन गर्ने तस्बिर दृश्यले समाजमा अनेक प्रभाव पार्ने, आपराधिक प्रवृत्ति भएकाले सिको गर्ने केही मानिस यस्ता दृश्य संवादबाट त्रसित हुने मनोवैज्ञानिकहरू बताउँछन् र तपाईँ हामी पनि यसमा सचेत हुनैपर्छ।
अभियुक्तले दिएको बयान र त्यसको सामाजिक सञ्जालमा भएको प्रचार गैर जिम्मेवारीको पराकाष्ठा भएको छ। यसले न्याय प्रणालीलाई फितलो बनाउँछ। जसरी अभियुक्तले प्रहरीका सामु हाँसी हाँसी बयान दिएका छन्, यसले त्यस्तै आपराधिक उत्सुकता भएकालाई, मानसिकता भएकालाई कस्तो सङ्केत देला, कस्तो सन्देश देला? प्रश्न उठ्छ, यस्तो संवेदनशील बयान सामाजिक सञ्जालमा कसरी पुग्यो, कसरी चुयायो? राज्यले यसको तत्काल छानबिन गरी अर्को कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। मेरो सुझाव छ, पीडित राज्य कहाँ पुग्ने होइन, राज्य पीडित कहाँ पुग्नुपर्छ। विगतमा हाम्रो राज्य संयन्त्रको एउटा गम्भीर समस्या यही थियो। अपराधको सूचना पाएपछि पीडित वा परिवारले प्रहरी कार्यालय धाउनुपर्ने, बयान दिनुपर्ने, प्रमाण खोज्नुपर्ने र राज्यका विभिन्न निकायको ढोका ढकढक्याउनु पर्ने अवस्था हुनु हुँदैन। बलात्कारको सूचना प्राप्त हुने बित्तिकै राज्य पीडित कहाँ पुग्नुपर्छ। एफआइआरदेखि अनुसन्धान, चिकित्सकीय परीक्षण, मनोसामाजिक सहयोग, कानुनी सहायता र न्यायिक प्रक्रियासम्म राज्यले पीडित केन्द्रित प्रणाली निर्माण गर्नुपर्छ। पीडितले राज्य खोज्ने होइन, राज्यले पीडित खोज्नुपर्छ। यो नै भिक्टिम सेन्ट्रिक जस्टिस हुन्छ। सभामुख महोदय, राज्यको जिम्मेवारी कहाँबाट सुरु हुन्छ? राज्यको जिम्मेवारी अपराध भएपछि मात्र सुरु हुँदैन। राज्यको जिम्मेवारी सुरक्षाबाट सुरु हुन्छ। एफआइआर दर्तादेखि अनुसन्धानसम्म, अनुसन्धानदेखि अभियोजनसम्म, अभियोजनदेखि फैसला र फैसलादेखि कार्यान्वयनसम्म हरेक चरणमा राज्यले आफ्नो जिम्मेवारी लिनुपर्छ। हाम्रा छोरीहरू, हाम्रा चेलीहरू, हाम्रा बालबालिका सुरक्षित छैनन् भने हामीले राज्यको कुनै पनि सफलताको दाबी गर्न सक्दैनौँ। बालबालिका र महिला सुरक्षित नभएको राज्य शक्तिशाली राज्य हुन सक्दैन।